अहिले नै सतीले किन सरापो यिनीहरूलाई र मोक्ष गर्नु पर्यो?
होइन, अब होइन, ज्ञानेन्द्रले गर्ने माघै 19 गर्ने अनि यिनीहरू पनि आउने भनेपछि त मिलेन कुरा। भनेपछि यो किन गर्छन् त भन्दा त्यहाँभित्र भूत छ, त्यसले अरायो कि तिमी यसो गर, उनीहरूलाई थाहा छैन कि हामी के गर्दैछौँ। कत्रो बाबुको बदनाम गर्यो त प्रकाश मानसिंहले। सुरेन्द्र केसीले पनि त्यो गर्ने हो, त्यो सम्भव हुँदैन, त्यो गर्नु हुँदैन। किनभने अर्को सुरेन्द्र केसी अहिले परिकल्पना गर्ने बेला भएको छैन। हामीले के नेपालीहरूको पोल्टामा चाहिँ के पर्यो त? जनयुद्ध लडेका एउटा लडाका अब आज संसारव्यापी उपचार गरेर 2 करोडको हिमालयन एयर्स चढेर काठमाडौँ आइपुगे र दावा ठोके म अब महासचिव हुन्छु पार्टीको।
महासचिव हुन्छु।
कार्यकर्तालाई पनि हो कि भन्ने लागेको खान्छन् कुदो। अब नेपाली समाज मार्क्सको टेली पढेर बुझिने कुरा हो र मेरो
पुस्तक पसल अगाडि नै बसेर सुरेन्द्र केसीको किताब नपढ्नु नि भन्छन् त गुरिल्लाहरू।
होइन, सर्वे गरौँ न। त्यस कारण यो पुष्टि कुरा हो यो। तिमीहरूलाई सुरेन्द्र केसी बोझ हो भने नेपालको वाम इतिहास लेख्न सकिँदैन, सम्भव हुँदैन त्यस्तो। हत्याकाण्डको त विरोधी हुन् नि केपी ओली त, हत्यारा भनिदिइरहेछ। के अर्थ भयो भने नि ऋषि धमलै चुप लाग्नु पर्यो भने त नेपालको सबभन्दा ठुलो पत्रकार भने ऋषि धमल होइन कि को हो?
निश्चितै चर्चा छ,
अन्त खाए त खुदो यिनीहरूले। यी चारटा नेतालाई हराइ मात्रै दिउँ न आउने निर्वाचनमा, देखिहाल्छ नि त, रिजल्ट आइहाल्छ नि त।
त्यही परिणाम त के जान्छ, रिजल्ट आइहाल्छ, हात हात
महिनाको त कुरा, अझ वैशाखकै कुरा हो।
भन्ने
चुनाव गरिनुहोस् भने खबरदार भनौँ न, यी यो सुकेको चाक लिएर बालुवाटारमा बुरुक बुरुक ठाडो यसो गर्थे नि, कहाँ गए त तिनीहरू? अब अहिले आफू रामकुमारी चाहिँ सत्तामा छन्, फेरि किन चुनाव नहुन गइराखेको छ त वैशाखमा? त्यो ठगी हो नि हो।
ठगियो।
अनि बोल्न भाइ यसको लागि भने हो मैले। राष्ट्रिय सभा त हामीहरू जस्तो मान्छे जाने हो नि त। नरेन्द्र मोदी पात्र त भए तर पात्रता भएन, यो खतरा छ त्यहाँ। माघ 19 के के भनिरहेछ, अब तपाईँले नै भन्नुभयो कि यस्तो कुरा छ, किन उनीहरूभित्र एउटा राक्षस प्रविष्ट छ, म के गर्छु भन्ने नै थाहा छैन उनीहरूलाई।
अनि यो माघ 19कै साइज जुराएर त्यो यज्ञ गरियो, यसलाई के भन्नुहुन्छ डाक्टर साहब?
अनि त्यो भूत हो क्या,
यही बेला यो माघ 19 भनेपछि मान्छे त्यसै डराउँछन्, ज्ञानेन्द्रको विगत सम्झिन्छन्। माथि दरबारभित्रै माघ 19मा यो भनेपछि यो के हो, यस्तो भयो।
हामीलाई नै घाँडो भयो कि भएन त। अब आम जनतालाई सिटामोल उपलब्ध नगराउने सङ्घीयता र लोकतन्त्र, ऋषि जस्तो मै हुँ भन्ने त अब ऋषि धमलालाई नै चुप लगाइदिए त हाम्रो लेखनाथ नेउपाने र भीमार्जुन आचार्यले। 11 किलोमिटर गइसक्यो अरे सिटामोल छैन। अझ मन्त्रालय फोड्ने अरे, यिनीहरू त यी त भरिया मात्रै त हुन् नि।
यो रियल घटना हो।
एकदम रियल घटना यो नै गलगाँड हो यो। अब नेपालको सेना प्रोफेसनल छ, ऊ त्यो गर्दै गर्दैन।
मोदीलाई डर लाग्न थालेको हो।
रोटी बेटीमा पनि हामी रोटी भी नहीं देंगे बेटी भी नहीं देंगे भन्दैछन्। अब उताका चाहिँ तिमीहरू नालायकलाई, वास्तवमा नालायक छन् नि यिनीहरू त। वसुधैव कुटुम्बकम। अब त्यस्तो नरेन्द्र मोदीबाट अर्को अपेक्षा गर्नुको के अर्थ भयो? अब प्रचण्ड के भन्छन् त भन्छु क्या म चाहिँ। एमाले त बिचरा के बुझ्छ र, केटाहरू फन्दामा पर्ने जस्तो देखियो। हिउँले नै वास्तवमा काखैमा त्यो छोरी चाहिँ दिवंगत भई र गगन थापा र बाबुरामहरूको पनि यसपल्ट राम्रो भूमिका भयो, उनीहरूले पनि चटपटाउन पाइँदैन भने। यति हुँदाहुँदै पनि यो शेरबहादुर चाहिँ भस्मासुरको बाटो लागिराखेका छन्। अहिले चोलेन्द्र शमशेरका फेला परेपछि कतिको दपेटा खायो त बारले। कुकर्मको परिणाम कहिले पनि सुकर्म हुँदैन भनेको त्यही हो। निर्वाचन आयोगभित्र पनि सायद त्यो हुणलो हाल्नको लागि निर्देशन गइसकेको छ कि राजाले बिपीलाई जहिले पनि मारिदिएको भए त भइहाल्छ। अब अहिले शेरबहादुरभित्र प्रचण्डको भूत पसिराखेको छ, उन्मत्त भैरव जस्तै छन् अहिले शेरबहादुर। अहिले राजालाई मात्रै अगाडि ल्याउन खोज्छन्। यो राजनीति होइन, धन्दा हो यो।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, यो निर्वाचनको रोइलो अझै बढ्दैछ, निर्वाचन नगराउने नै खेल हो सरकारको, यो तीन तहको एकैचोटि गर्ने भन्ने कुरा साँच्चै एमाले भने जस्तो निर्वाचन नगर्ने षड्यन्त्र हो?
होइन, एमाले त बिचरा के बुझ्छ र, किनभने ऊ आफै त्यस्तो गोरख धन्दाको शिकार भएर बजारिँदै गरेको स्थिति छ। त्यो एमाले भन्ने कुरा यसमा छैन। तर यो निर्वाचनको सन्दर्भमा प्रचण्डले जुन कुटिल चाल खेलेर लाचार शेरबहादुरलाई जसरी दुरुपयोग गरे, त्यसपछि गम्भीर संवैधानिक सङ्कटको परिदृश्य देखा पर्यो र राम्रा राम्रा विज्ञहरूले आफूलाई त्यहाँ उभ्याएर एउटा राष्ट्रिय चरित्र निर्माण हुने जस्तो घटनाको रूपमा र यो संवैधानिक व्याख्या बुझ्ने एउटा परिदृश्य पनि जो पैदा भयो त्यो एकदमै राम्रो लागिराखेको छ मलाई। म ध्यान दिएर सुनिरहेको छु यो। जस्तो पछिल्लो पटक डाक्टर विपिन अधिकारीको विचार आयो। वास्तवमा संविधान बुझ्ने, संविधानवाद बुझ्ने बहुत कम मध्येमा हुन् विपिन अधिकारी, पर्सनल्ली म उनलाई चिन्छु पनि। त्यसपछि लक्ष्मण लाल कर्ण भन्नेको पनि आयो, उनी पनि कानुन व्यवसायी हुन्, यो मधेसवादी दलका नेता हुँदाहुँदै पनि उनको पनि एउटा राम्रो सङ्केत आयो, यसले संवैधानिक सङ्कट ल्याउँछ है यसले भनेर। र अधिकांश मान्छेलाई थाहा थिएन कि यो के हो भनेर। रहेछ के भने यो स्थानीय निकाय भनेको चाहिँ वास्तवमा विधायिकाको स्थानीय तह रहेछ। यिनीहरूले चाहिँ आफ्नो एउटा लठुवा कार्यकर्तालाई मेयर बनाउने, के के बनाउने अनि धुप हाल्न लाउने पदाधिकारीको रूपमा र तहको रूपमा यसलाई बुझेका थिए। कुरा त्यो होइन रहेछ। कुरा के रहेछ त भन्दा जसरी केन्द्रमा संसदको एउटा विधायिका सम्बन्धी वर्चस्व र हैसियत हुन्छ र त्यसका अनेक जटिलता र संयन्त्रहरू हुन्छन्, जस्तो बजेट पास गर्नु पर्यो, केन्द्रीय अधिवेशन भने जस्तो स्थानीय अधिवेशनको कुरा आयो, अनि बजेट भन्ने बित्तिकै उपयुक्त विधिबाट मात्रै खर्च गर्न पाइने त्यो हुने भयो, त्यो आकर्षित हुँदो रहेछ। यहाँ केटाहरू फन्दामा पर्ने जस्तो देखियो। यिनीहरूले चाहिँ यो अहिलेको जुन धुन्धुकारी बाटो छ त्यो बाटो हिँड्यो भने यिनीहरू जङ्गलमा बाटो हराएको जस्तो जन्जालमा फस्ने जस्तो देखियो। एउटा भक्तजन थियो यता यो रामेछापट्टिको दोलखा भीमसेन थान भन्ने ठुलो एउटा देवीको थान छ त्यहाँ, मन्दिर छ त्यहाँ। त्यो धेरै प्रख्यात भएको हुनाले टाढा टाढाबाट दर्शन गर्न आउँछन्। हाम्रो पाथिभरा जस्तो, अनि कतिपय एकदमै प्रसिद्ध डोटीको शैलेश्वरी भने जस्तो त्यही ठाउँबाट दोलखाबाट चाहिँ एउटा परिवार दार्जिलिङ गएको रहेछ बसाइ धेरै वर्ष पहिला। अब आफ्नो जन्म थलो, आफ्ना पुर्खाहरूको थात थलो भनेर त्यो दोलखा भीमसेन थान छोरीलाई दर्शन गराउनु पर्यो भनेर छोरी लिएर एउटा दम्पति दार्जिलिङबाट यहाँ आयो। दर्शन गरेर फर्किने क्रममा उनीहरूले बाटो बिर्सिए। अगाडि बढ्दै थिए, ठिकै बाटो आउँदैछौँ होला भन्ने लाग्यो। धेरै अगाडि बढिसके, धेरै पर गरिसकेपछि उनीहरूले बाटो बिर्स्यौँ भन्ने कुरा थाहा पाए। रात पर्न लाग्यो, हिउँ पर्न लाग्यो, छोरीलाई काखमा लिएर उनीहरू अलाप विलाप गर्न लागे। त्यो यति जटिल स्थिति भयो, हिउँले नै वास्तवमा काखैमा त्यो छोरी चाहिँ दिवंगत भएर अनि पीडित अनुहार लिएर उनीहरू घर फर्के। बाटो बिरायो भने यस्तो हुन्छ कहिलेकाहीँ। पवित्र काम उनीहरू दोलखा भीमसेनको दर्शन गर्न दार्जिलिङदेखि आए, तर बाटो बिराए। बाटो बिराएको फल उनीहरूले यस रूपमा भोग्नु पर्यो। आज प्रचण्ड र माधव नेपाल शेरबहादुरहरू सत्ताको स्वार्थले त्यो बाटो बिराएको बटुवा जस्तो अवस्थामा छन्। अब उनीहरू ठ्याक्कै त्यो छोरीको अवस्थामा पुग्ला जस्तो देखिँदैछ अहिले। यत्रो ठुलो ब्लन्डर यिनीहरूबाट भइरहेको छ। यो गम्भीरता मलाई पनि थाहा थिएन, खालि मैले सुनिरहेको थिएँ। अब धेरै राम्रा मान्छेहरू आए अहिले, दिनेश त्रिपाठी आए, शेरबहादुर केसी आए, बद्रीबहादुर कार्की आए, ब्रिलियन्ट मान्छेहरू। यिनीहरूले चाहिँ निष्ठा गुमाएनन्। नग्न ढङ्गले यो रमन श्रेष्ठ हाम्रो यो मुक्ति प्रधान जस्तो आए यो ठिक छ भनेर जानुपर्नेमा यिनीहरू चाहिँ यो ठिक छैन भन्नेमा उभिए। यिनीहरू चाहिँ यो रमन श्रेष्ठवालाहरू चाहिँ कस्ता हुन् भने पहिला रुक्माङ्गद प्रकरणमा प्रचण्डलाई उचाल्नेवालाहरू हुन्, आफ्नो एउटा सानो सङ्कीर्ण स्वार्थको लागि, जस्तो अहिले बारलाई दुरुपयोग गरिरहेछन् नि यिनीहरूले, यस्ता मान्छे हुन् यिनीहरू। तर हाम्रो विपिन, दिनेश यिनीहरूले चाहिँ ठ्याक्कै त्यहाँ उभिएर यो गलत हुन्छ, यसले संवैधानिक सङ्कट ल्याउँछ, स्थानीय तहको रिक्तताको बारेमा परिकल्पनै गरेको रहन्छ अहिलेको संविधानले। जुन दिन यसको म्याद सकिन्छ भोलिपल्ट निर्वाचन गर्ने, पर्सिपल्ट हस्तान्तरण गरिहाल्ने, 6 महिनाभित्रमा स्थानीय तह निर्वाचन गर्न सकिन्छ भन्ने चाहिँ यिनीहरूले त्यो स्थानीय तह सम्बन्धी ऐनमा चाहिँ लेखिदिन पुगेका छन्। अब किन लेखे यिनीहरूले? बा त्यहाँ एउटा घुसपैठिया थियो राजाको तत्त्व र त्यसले लेखिदियो कि संविधान विरोधी तत्त्व के लेख्यो? गगन थापाहरू त हामीले जानी बुझी नै यो लेखेको हो, त्यसमा के त्रुटि छ? गगन थापा र बाबुरामहरूको पनि यसपल्ट राम्रो भूमिका भयो, उनीहरूले पनि चटपटाउन पाइँदैन भने। यति हुँदाहुँदै पनि यो सेरबहादुर चाहिँ भस्मासुरको बाटो लागिराखेका छन्, किनभने सेरबहादुर भित्र चाहिँ प्रचण्ड नामको राक्षस प्रविष्ट छ र के गर्दैछु भन्ने कहिलेकाहीँ मान्छेलाई थाहा हुँदैन कि त्यहाँभित्र राक्षस पसेको हुन्छ अरे, त्यो राक्षसले गराउँछ अरे, तर त्यो मान्छेलाई म के गर्दैछु भन्ने थाहा हुँदैन अरे। त्यो बाटो गइरहेका छन् यिनीहरू। अब हामीले यति एकदम क्रूर आलोचना चाहिँ हामीले गऱ्यौँ नि, ब्रुटल क्रिटिसिजम हो नि यो।
यो त
अब यस्तो कुरा सुनेर उनीहरूले ती आफूलाई रोके भने त्यो दार्जिलिङको छोरीको नियति बेहोर्नबाट यिनीहरू बच्छन्, होइन भने त्यो छोरीको नियति हुन्छ यिनीहरूको। अब के गर्छन् थाहा छैन।
डाक्टर साहब, यो एउटा कुरा भयो, तर यो संवैधानिक सङ्कट आउने कुरा एउटा कुरा भयो छँदैछ। त्यसमाथि सँगसँगै राजनीतिक दलको दर्ता सम्बन्धी विषयमा पनि निर्वाचन आयोगले प्रश्न उठाउन थालेको छ। संविधानको मर्म विपरीत आएका विधानहरू परिमार्जन गर भनेर निर्वाचन चिन्हलाई फोकस गरेर त्यहाँ प्रहार सुरु गरेको छ निर्वाचन आयोगले। अर्को समस्या त्यसले सिर्जना गर्दैछ भन्छन् मान्छेहरू। एक त राप्रपामाथि त निर्देशनै दिइसक्यो, नेकपा एमालेको सूर्य चिन्हमाथि पनि यो प्रश्न उठ्ने सम्भावना बढेर गएको देखिन्छ, उठिराखेको छ, समाचारहरू आइराखेका छन्। यता निर्वाचन आयोगले यसरी विषयलाई डोर्याउने, प्रधानमन्त्रीजी तपाईँले भने जस्तो भस्मासुरे बाटो लाग्ने र प्रतिपक्षले पनि सही ढङ्गले यसको मुकाबिला गर्न नसक्ने हो भने अब विषय कता जाला त भन्ने प्रश्न आयो कि निर्वाचन आयोगले, सरकारको नेतृत्वले र अहिलेको संविधानले यी सबै कुराले सङ्कटलाई नै त देखाइदियो, समाधान त देखाएन।
होइन, यिनीहरू स्वार्थको लागि जे पनि गर्छन् नि। केपी ओलीलाई थाहा थिएन र मध्यावधिको व्यवस्था छैन भनेर किन त्यो बाटो गए त उनी? सिम्पल छ नि त कुरा। अब अहिलेका यो निर्वाचन आयुक्त इत्यादि भनेको जम्मै पैसा खुवाएर, नाता प्रयोग गरेर, व्यभिचार प्रयोग गरेर त्यहाँ पुगेका चाहिँ कुपात्रहरू उनीहरू। एकजना मलाई लाग्छ एकजना पनि असली पात्र संवैधानिक निकायमा पुर्याउन छोड्यो नेपालले यो बिचमा। यो बालोटारको फाइल विचरण गर्ने खालका मान्छेहरूको प्रभुत्व हुन्छ त्यहाँ र उनले सेटिङमा त्यो मान्छेहरूलाई त्यहाँ पुर्याइराखेको हुन्छ। र उनीहरू जस्तो अब यो हुणलो हाल्नेमा अब यो पहिला यो प्रचण्डको छोरीवाला जुन प्रकरण भएको थियो चितवनमा, निर्वाचन आयोगकै बाटो त अदालतमा पुगेर अदालतकै बाटो त्यो चितवनसम्म फर्केर गएको थियो। त्यही अन्तर्गत दीपक राज जोशीहरू बलिको बोको बनाइएका थिए। जुन न्यायाधीशले चितवनको फाइल सदर गरेका थिए तिनलाई प्रधान न्यायाधीश बनाउनको लागि दीपक राज जोशीलाई बलिको बोको बनाइएकोमा अहिले चोलेन्द्र शमशेरका फेला परेपछि कतिको दपेटा खायो त बारले। कुकर्मको परिणाम कहिले पनि सुकर्म हुँदैन भनेको त्यही हो। अब अहिले निर्वाचन आयोगभित्र पनि सायद त्यो हुणलो हाल्नको लागि निर्देशन गइसकेको छ कि, त्यस कारणले यो संवैधानिक निकाय, सर्वोच्च अदालत, कूटनीतिक क्षेत्रमाथि चाहिँ राजनीति नगरौँ न भन्ने हाम्रो यहाँ थियो हिजैदेखिको चाहिँ आशय। किनभने यिनीहरूले बाटो बिराए भने यिनीहरू त नियन्त्रण र सन्तुलनको सिद्धान्त को संविधानवादको सिद्धान्तको आधारमा यी संरचनाहरू परिकल्पना गरेको संविधानले एउटाले बाटो जस्तो, त्यसो भने त राजाले राणाले जतिसुकै बेला राजनीतिक विद्रोहीहरूलाई फाँसीको दण्ड, फाँसीको सजाय दिएको भए भइहाल्थ्यो नि। राजाले बिपीलाई जहिले पनि मारिदिएको भए त भइहाल्थ्यो नि। अदालतले इसारामा निर्णय गरिदिने भए त कुनै पनि बेला शासकहरूलाई चाहिँ एउटा सोच्ने मौका पनि दिन्छ संवैधानिक एउटा बाटोले। त्यसैलाई चाहिँ नियन्त्रण र सन्तुलन भनिएको। अब कार्यकारीले त जतिसुकै बेला पनि गलत एउटा महत्त्वाकांक्षा देखाउन सक्ने भयो। त्यहाँ चाहिँ विधायिका हुने बित्तिकै, न्यायपालिका हुने बित्तिकै यो मिल्दैन हुँदैन भनिदिने बित्तिकै त ऊ त अलिकति दच्किनु पर्ने भयो। ऊ दच्किँदा नदच्किँदा गल्ती चाहिँ करेक्सन भइसक्छ। त्यसको लागि सन्तुलन र नियन्त्रण भनिएको हो। त्यो शासक त आखिर एउटा मान्छे हुन्छ, त्यो मान्छेभित्र कुन भूत पस्छ भन्न सकिँदैन। अब अहिले सेरबहादुरभित्र प्रचण्डको भूत पसिराखेको छ, सेरबहादुरलाई थाहा छैन नि म भित्र प्रचण्ड पसेका छन् भन्ने थाहा छ र स्वार्थले उनी चाहिँ उन्मत्त भएका छन्, उन्मत्त भैरव जस्तै छन् अहिले सेरबहादुर।
म के गर्दैछु भन्ने नै थाहा छैन उनलाई। अब अहिले शेखरहरूले प्रश्न उठाइसके, एकलौटी गयो शेरबहादुरको समूह, यो निर्वाचनलाई यो रूपमा गर्नु उचित हुँदैन भन्ने सानो आवाज त्यहाँ आउन थालिसक्यो, उठ्न थालिसक्यो। किन उनीहरू सत्तामा छैनन्, त्यो कुरा बुझ्छन्, देख्छन् नि। अब अहिले त्यहीँ गगन थापालाई तिमीलाई मन्त्री दिन्छु भन्यो भने त्यो बाटो उनले छोडिहाल्छन्, जसरी चाहिँ सुजाताहरूले त्यो बाटो छोडे। सुजाता, शशाङ्क, प्रकाशमान, विमलनिधिहरूको त्यही बाटो हो नि त। त्यो किसिमका मान्छेहरू छन् हाम्रो देशमा।
डाक्टर साहब, यो एउटा परिपाटी हो। यो समग्रमा असन्तुष्टि, व्यथिति, विसङ्गति र अलोकतान्त्रिक यी प्रक्रियाहरू, अलोकतान्त्रिक विधि पद्धतिहरू विरुद्ध पारदर्शिता र लोकतन्त्रको वास्तविकताका बारेमा तपाईँले लामो समयदेखि आफ्नो अभिव्यक्तिहरू दिँदै आउनुभएको छ। अब यो असन्तुष्टि नेपाली समाजमा, जनतामा, बौद्धिक जगतमा जसरी देखिएको छ, यो व्यथिति विरुद्धको निराशा र असन्तुष्टि जसरी देखिएको छ, यस्तै निराशा र असन्तुष्टि यो व्यवस्था प्रणाली र नेतृत्व नेपालका राजनीतिक पार्टीहरूप्रति वैदेशिक शक्तिहरूको पनि रहेको छ भन्ने मान्छेहरू भन्छन् र यस्तो तर्क सुनिन्छ। यदि त्यस्तो हो भने सबैतिर असन्तुष्टि भएर पनि यो कसरी टिकिराखेको छ भन्ने एउटा प्रश्न छ। असन्तुष्ट सबै भइराखेका छन् भन्ने कुरा कति सत्य हो र यिनीहरू टिकेका छन् भन्ने कुरा कति वास्तविक हो? तपाईँलाई के लाग्छ बताउनुहोस् त।
होइन, यो त जुन द्वन्द्वको सिद्धान्त छ नि, द्वन्द्वको त्यो सिद्धान्त जसले के भन्छ भने यो असन्तुष्टिहरूलाई चाहिँ नियन्त्रित द्वन्द्वको रूपमा रहन दिने, यस्तोलाई नै बरकरार राख्ने र त्यहीँभित्र खेल्ने खेल हो नि त यो त। अब कति बेला कुन शक्ति, कति बेला कुन प्रयोजनार्थ उनीबाट आवश्यक पर्छ भन्ने कुरा त उनीहरूलाई मात्रै थाहा छ नि, हामीलाई थाहा छैन नि। अब म भन्छु नि, अहिले राष्ट्रपति पद त्यहाँ छ कि छैन नेपालीलाई केही एहसास नै छैन। चुइके काहीँ केही राष्ट्रपति भन्ने त केही सुन्दै सुनिँदैन थियो। एउटा समय थियो राष्ट्रपति मात्रै सुनिन्थ्यो। अब अहिले राजालाई मात्रै अगाडि ल्याउन खोज्छन्।
आइराखेका पनि छन् राजा।
होइन, राजा आइरह
राजा अगाडि आउन चाहेका हुन् कि भन्ने सङ्केतहरू त उनी गरिराखेकै पनि छन् नि।
होइन, राजा छ नि त, उसको अस्तित्व छ नि त त्यहाँ। अनि अस्तित्ववान तत्त्वले त आफ्नो अस्तित्व देखाउँछ नि, देखाउँदैन?
आफू जीवित भएको सन्देश त दिइरहन्छ,
आफू जीवित भएको सन्देश त कसैले पनि दिइहाल्छ नि त, त्यो अस्वाभाविक होइन। त्यस्तो चिजलाई गलत तरिकाले बुझ्नु चाहिँ अस्वाभाविक हो लोकतन्त्रमा। लोकतन्त्रको त सुन्दरतै त्यही हो नि त। आफूलाई एकदम मन नपर्ने प्रवृत्ति पनि लोकतन्त्रमा बरकरार रहन्छ।
तर त्यो बुझ्ने लोकतन्त्र आइसकेको छैन नि त। त्यसरी बुझ्ने, सङ्घीयतालाई बुझ्ने नागरिक चेतना, लोकतन्त्रलाई लोकतन्त्र के हो भनेर बुझ्ने नागरिक चेतना राम्रो विकास नभइकन सबै थोक थोपरियो यहाँ भन्ने खालको कुरा पनि अहिले विभिन्न राजनीतिक दलहरूले आफ्ना दस्तावेजमा त लेखेकै छन् नि।
अब तब हामी आजको छटपटाहटमा छौँ त। हामी लोकतन्त्र ल्यायौँ, हामीले सङ्घीयता ल्यायौँ, हामीले धर्मनिरपेक्षता ल्यायौँ,
ल्यायौँ, अहिले ल्याएपछि के ल्यायौँ ल्यायौँ भने जस्तो भयो,
हामीलाई नै घाँडो भयो कि भएन त? अब अहिले मान्छेले भन्नुहुन्छ 884 अधिकृत अधिकारीहरूलाई पालेर आम जनतालाई सिटामोल उपलब्ध नगराउने सङ्घीयता र लोकतन्त्र, त्यसको के अर्थ हुन्छ ऋषिजी भनेर भीमार्जुनले सोद्धाखेरि ऋषि जस्तो मै हुँ भन्ने त हाम्रो लेखनाथ न्यौपानेको विज्ञानको अर्थ गर त बाबु भन्दा चुप लागेको हालतमा पुर्याइदियो भने चाहिँ सिद्धिएन कुरा। ऋषि धमलै चुप लाग्नु पऱ्यो भने त नेपालको सबभन्दा ठुलो पत्रकार भनेको ऋषि धमल होइन कि को हो?
ऋषिकै चर्चा छ।
अन्त खाए त खुदो यिनीहरूले।
मान्छेलाई मनपर्ने नपर्ने अर्कै कुरा हो, मान्छेलाई शैली कसैलाई मनपर्छ पर्दैन त्यो अर्कै कुरा हो, तर चर्चा त ऋषिकै छ पत्रकारितामा।
अब ऋषि धमलालाई नै चुप लगाइदिए त हाम्रो लेखनाथ न्यौपाने र भीमार्जुन आचार्यले हो। आज सिटामोल हिजो एउटा कहाँको एउटा मेयरको कि नाम कसको आइरहेको थियो, 11 किलोमिटर जाँदा, ए हाम्रो पूर्व मन्त्री जेपी गुप्ताको 11 किलोमिटर गइसक्यो अरे सिटामोल छैन। त्यो पनि जुम्लाको कुरा हो र भने जयप्रकाश आनन्द भनेको त
होइन, यी काठमाडौँ भक्तपुरमै छैन डाक्टर साहब, सिटामोल छैन, अभाव छ भक्तपुरमा। अहिले काठमाडौँ उपत्यकाभित्र सबैभन्दा बढी भाइरल ज्वरो फैलिएको ठाउँ भक्तपुरमा हो। अहिले उपत्यकाभित्र काठमाडौँ, ललितपुर, भक्तपुरमध्ये सबैभन्दा बढी भक्तपुरमा फैलिएको छ र त्यहाँ सिटामोल छैन।
त भनेपछि हरेक घरमा मन्त्री छ, हरेक घरमा मन्त्री छ नि अहिले, किनभने झ्यालै पछि मन्त्री हुन्छ।
मन्त्री
अझ मन्त्रालय फोड्ने अरे, कुन चाहिँ मन्त्रालय, ए उहाँ ए प्रदेश 1 मा
प्रदेश 1 को पनि गण्डकी प्रदेशमा पनि आइरहेछ कुरा।
फोड्ने अरे होइन। अब एक दिन पनि हामीले देश, जनता, लोकतन्त्र, विकास, निर्माण, शिक्षा, स्वास्थ्यमा त एक दिन पनि खोइ आजसम्म मैले त यति भयो, मैले आजसम्म काहीँ कहिल्यै पनि यसमा छलफल भएको मैले नेपालमा सुनेको छैन। खालि संवैधानिक सङ्कट, अदालत, नेपाल बारको आन्दोलन, नागरिक अधिकार, मानव अधिकार, यस्तो मात्रै भन्ने सुनेको छु मैले। अब अहिले जति पनि सूचाङ्कहरू छन्, राष्ट्र ब्याङ्कका जति पनि तथ्याङ्कहरू छन्, रेमिटान्स लगायत शोधनान्तर लगायत काहीँ पनि चाहिँ सकारात्मक सूचकहरू छैनन् काहीँ पनि। किनभने सम्पूर्ण हाम्रो खर्च इत्यादि चाहिँ यो तलब भत्तामै अपव्यय भएर गइराखेको छ। यो लोकतन्त्र होइन नि त। लोकतन्त्रको नाममा, सङ्घीयताको नाममा, धर्मनिरपेक्षताको नाममा जे हामी गरिराखेका छौँ त्यसले नै हामीलाई थिच्ने खतरा छ। कहिलेकाहीँ आफ्नो शरीर आफैलाई बोझ हुन्छ भन्छन् नि।
डाक्टर साहब, यो आफ्नो शरीर आफैलाई बोझ भएको जुन व्यवस्था छ नि अहिले, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यो के के हो सबै बोझ भयो भन्ने अहिले तर्क उठेको छ र यो धान्न सकिँदैन भन्ने एउटा छ, धान्न सकिन्छ, यो त कहाँ कहाँ उन्नत व्यवस्था हो, मुलुक आर्थिक रूपमा विकास भइरहेछ भन्ने मन्त्री पनि छन् अहिले। यसरी नाङ्गो रूपमा मजाक गरेर मुलुकमाथि एउटा खालको धन्दा चलाउने प्रवृत्ति त अहिले राजनीतिमा रहेकै छ। त यस्तो बेला यो आफैले आफैलाई भारी भएको शरीर, यो अजङ्गको जो चिज छ यो बोकेर यो घस्रिने कुरा सम्भव छैन र यो पार्टी, यो नेतृत्व यो छिमेकीका लागि पनि उपयुक्त भएन भन्ने आजको निष्कर्ष हो भन्ने तर्क गर्छन् मान्छेहरू। छिमेकीले चाहिँ रुचाएको छ कि छैन यो नेतृत्व, यो अहिलेको सरकार, अहिलेको पार्टी र यो प्रणाली? तपाईँले के पाउनुहुन्छ, तपाईँको अध्ययनले, तपाईँको दृष्टिले के पाउनु भएको छ डाक्टर साहब?
अब तात्विक रूपमा त रुचाएको नरुचाएको कुरालाई उसले प्रभाविलो पारेर सन्देश पठाएको भनेर म देख्दिनँ, किनभने उसैको कारणबाट यो आएको छ। जस्तो त्यति बेला चिनको कुरा गरौँ, यिनीहरू त यी त भरिया मात्रै त हुन् नि।
उनीहरूले नै भारी बोकाइदिएर पठाइदिएको कुरा त 12 बुँदेका भरिया त उसैले बनाइदिएको भन्ने कुरा त जगजाहेर छ। तर पनि अब यो भारी केटाहरू गले बोक्न सक्दैनन् क्यार भन्ने चिन्ता चाहिँ उसलाई परेको हो कि अब यो भारीले हामीलाई नै पो थिच्छ कि भन्ने परेको हो कि के हो त अहिले छिमेकीहरूको विषय?
एउटा भरिया छोरासँग उकालो हिँड्दै थियो चिउरीबासको धरमधन गुन्डा। छोरालाई एकदम गरुङ्गो भयो, भारी बोझिलो भयो, किनभने चिउरीबासको उकालो नेपालकै सबभन्दा ठाडो उकालो हो त्यो।
धेरै ठाडो उकालो छ, कठिन उकालो हो त्यो,
त्यस्तो उकालो चाहिँ मैले जाजरकोटमा मात्रै एउटा देखाएको थिएँ, एकदम रियल घटना यो।
यो रियल घटना हो।
त्यसपछि छोरो रोयो, बाबु मलाई त भारी एकदम गरुङ्गो भयो।
भारी भयो,
अनि बाउले चलाखी गरेर 5 केजीको ढुङ्गो त्यो भारीमाथि
थपिदियो,
थपिदियो। ल हिँडौँ भन्दा के छ त अहिले भन्दा छोरो झन् साह्रो रोयो, एकदम अझ गह्रौँ भयो भन्यो। 5 केजीको झुङ्गो निकालेर भुइँमा राखिदिएर ल हिँड भन्यो, अहिले कस्तो भयो भन्यो, अहिले अलिकति हलुङ भयो भनेर ल हिँड।
भारी त उति नै हो।
त्यस कारणले अहिले कतिपयको विचार के देखिन्छ भने यो जुन उकालोमा हिँडेको भरियाले जुन विधि अवलम्बन गर्यो, भारी त नपुर्याइ हुनेवाला थिएन, भारी फ्याँक्न सकिँदैन थियो। लोकतन्त्रको विकल्प छैन, तर यो बच्चाको भारीबाट ढुङ्गो झिके जस्तो व्यथिति, विकृति, बेसिङ्गति, भीमकाय संरचनाहरू पदमाथि पद चाहिँ यो ऐजेहरू, यो नै गलगाँड हो यो सङ्घीय र धर्मनिरपेक्ष व्यवस्थाको। धर्मनिरपेक्ष भन्ने धर्मनिरपेक्ष अनुकूलको आचरण नगर्ने, सङ्घीयता भन्ने सङ्घीयता अनुकूलको आचरण नगर्ने, संविधानवाद भन्ने अग्रगमन भन्ने चरम प्रतिगामी सोच र व्यवहार लिएर हिँड्ने, यो चाहिँ समस्या हो नि त। हिजो पो राजा थियो र 17 साल भयो, हिजो पो राजा थियो र 59 साल भयो, तिमी छौ र पो हामी छौँ भने जस्तो, तिमी नै नभए कहाँ हामी हुन्छौँ र? अब अहिले त तिमी छैन, अनि कहाँ 17 साल हुन्छ त? अब रह्यो एउटा सेना भन्ने सैनिक मात्रै विकल्प हुन्छ। अब नेपालको सेना प्रोफेसनल छ, ऊ त्यो गर्दै गर्दैन भनेपछि त्यो बच्चा भरियाले जस्तो विधिबाट त्यो भारी बोकेर चिउरीबासको उकालो काट्यो। हाम्रो सङ्घीयता, धर्मनिरपेक्ष र अहिलेको लोकतन्त्रको मूल्यता त्यही हो। त्यो बाहिरकाले बढी गऱ्यो भने त्यही ढुङ्गो हाल्छ अनि निकालिदिन्छ, त्यति मात्रै हुन्छ। ल ठिक छ, सेरबहादुर भएन, प्रचण्डलाई त्यहाँ बनाइदियो, भारी बोकाइदिइरहन्छ।
बनाइदिन्छ, भारी बोकाइदिइरहन्छ र ठाउँमा, र उसले
किनभने यो जम्मै खेल प्रचण्डकै हो। यति गरी गरिकन शेरबहादुरलाई डाँडा कटाइदिने र त्यहाँ आफू जाने होइन खेल हो। यो त पहिल्यै भनिसकेको छ एमाले केपी ओलीले त,
भनेपछि उसले पुर्याउन चाहेको लक्ष्यको भारी ठाउँमा पुर्याउँछ, ढुङ्गो घटीबढी पार्ने मात्रै कुरा हो भन्ने डाक्टर साहब यो एउटा कुरा हो।
बस अरू केही पनि हुँदैन यहाँ।
ठ्याक्कै यही बेला नेपालको लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको जुन खालको सडक विस्तार छ, भारतले हस्तक्षेप गर्यो, एकतर्फी रूपमा सडक बनायो भन्ने जुन खालको रोइलो पहिले पहिले सुनिन्थ्यो, अहिले त त्यो पनि बन्द भएको छ। तैपनि त्यहाँ ऊ बाटो खनिराखेको छ, असमझदारीका बिच पनि बाटो निर्माण भइराखेको छ। त्यो बाटो खन्दै गर्दा मोदीले अभिव्यक्ति दिएका छन्, भारतलाई अब कसैले हल्लाउन सक्दैन, भारतलाई हल्लाउन सक्ने शक्ति यो दुनियाँमा छैन भन्ने खालको अभिव्यक्ति उनले दिए। मोदीलाई डर लाग्न थालेको हो,
होइन। अब उनले त यो उनलाई त्यसो भन्न लाज हुनुपर्ने, किनभने नेपाललाई देखाएर बहादुरीको कुरा गर्नु त लाज लाग्नुपर्ने हो उनीहरूलाई।
यो कायर अभिव्यक्ति हो मोदीको भन्ने टिप्पणी पनि आएको छ।
तर के भयो भने यिनीहरू रोटी बेटी भन्थे होइन, अब मोदीकै पार्टीको एउटाको अहिले चाहिँ भाइरल भइरहेछ नि त, यी नालायकलाई चाहिँ हामी रोटी बेटीमा पनि हामी रोटी भी नहीं देंगे बेटी भी नहीं देंगे भन्दैछन्।
सांसद
यी रोटी बेटी भनेर हाम्रो मामा घर हो त्यो त भन्छन् यताका चाहिँ, अब उताका चाहिँ तिमीहरू नालायकलाई, वास्तवमा नालायक छन् नि यिनीहरू त, जसले आत्मनिर्भरता खत्तम गर्यो, कल कारखाना खत्तम गर्यो, जसले आफ्नो कालापानी संरक्षित गर्न सकेन, नालायक हो नि तिनीहरू।
भन्दैछ, बीजेपीकै सांसद त्यही भन्दैछ।
तर यिनीहरूले अब रियलाइज गर्नु पर्यो कि आफू को हो भनेर।
होइन, त्यो एउटा पाटो छँदैछ, गाली खाने आलोचना हुने कुरा छँदैछ। मोदीले दिएको अभिव्यक्ति चाहिँ कता केन्द्रित हो भन्ने कुरा अलिक बुझिएन।
होइन, मोदी त अब फाँसीवादी हुन् होइन,
होइन, भारतलाई कसैले छुन सक्ने स्थिति छैन संसारमा, अब कसैले भारतलाई छुन सक्ने आँट छैन, छुन सक्नेवाला छैन, हामी त्यति शक्तिशाली छौँ भनेर यो त्रास व्यक्त गर्नुपर्ने मोदीलाई अहिले नै बाध्यता किन आयो भन्ने प्रश्न छ।
होइन उनी त फाँसीवादी हुन्। फाँसीवादमा चाहिँ एउटा प्रचारको पनि शैली हुन्छ। त्यो फाँसीवाद विचार आफै एउटा अहङ्कारी विचार र अव्यवहारिक विचार लिएर अगाडि बढिरहेको हुन्छ। त्यही कारण संसारमा फाँसीवाद कहीँ पनि सफल भएन नि। इटालीमा पनि सफल भएन, जर्मनीमा पनि सफल भएन, इभन ट्रम्प सफल भएनन्। फाँसीवाद त कहिले पनि सफल हुने विचार होइन नि त। तर दुर्भाग्य भन्नु के पर्छ भने जुन किसिमको एउटा वैचारिक धरातल उभ्याउन खोज्दैछ भारतले, त्यो धार्मिक उन्मादमै आधारित छ त्यो। र उन्मादी शासक भएको हुनाले नै यो लिपुलेखको प्रकरण चाहिँ अगाडि आइराखेको छ। र तुइन काटी काटी निरीह नेपाली, निमुखो नेपालीलाई महाकालीमा हालिदिने भनेको त चरम अमानवीयता हो। वसुदैव कुटुम्बकम हो नि हिन्दू धर्म भनेको त। वसुदैव कुटुम्बकम, विश्व नै एउटा परिवार हो। त्यस्तो विचार लिएर हिँड्दैछु भन्ने अनि छिमेकीको एउटा निमुखो यात्रुलाई चाहिँ तुइन काटेर महाकालीमा हालिदिने भनेको त त्योभन्दा चरम विरोधाभास के हुनसक्छ त? अब त्यस्तो नरेन्द्र मोदीबाट अर्को अपेक्षा गर्नुको के अर्थ भयो? अझ हाम्रो हकमा त समस्या के हो भने यो तुइन चाहिँ घटना होइन दुर्घटना हो भनिदिए यहाँकाले। शेरबहादुरले छानेर तिनलाई नै मन्त्री बनाए। अब प्रचण्ड के भन्छन् त भन्छु क्या म चाहिँ, किन हामी चाहिँ नरेन्द्र मोदीको पछि लाग्ने, म यो बुझ्दिनँ।
होइन, यही बेला उनले त्यो अभिव्यक्ति दिँदाखेरि कतातिर लक्षित हो भन्ने अहिले जिज्ञासा उठेको मात्रै हो। डाक्टर साहब, यो एउटा खालको परिस्थिति भयो। यी यावत असन्तुष्टि र व्यथितिहरूलाई अन्त्य गर्नका निम्ति अब आन्दोलनको विकल्प छैन, यसलाई बदल्नका निम्ति राजनीतिक सङ्घर्ष आवश्यक छ। त्यो सडकबाट हो, त्यहीँबाट बदल्न सके बदलिन्छ, होइन भने अब हात उठाउनु बाहेक अर्को उपाय छैन भन्ने निष्कर्षमा पुगेका केही राजनीतिक पार्टी र नेताहरूले डाक्टर सुरेन्द्र केसी चाहियो, हामी अब एकजुट भएर जानु पर्यो, उहाँ पनि सडकमा आउनु पर्यो भन्ने खालको अभिव्यक्ति दिइराखेका छन्। सार्वजनिक रूपमा यस्ता अपिलहरू तपाईँलाई भइराखेकै छन्, अहिले पनि भइराखेको छ, स्थिति छ। तर ती अपिलहरूलाई उचित ढङ्गले सम्बोधन गर्नु भएन तपाईँले, किन?
होइन, अब सिङ्गो राजनीतिक जगतले मलाई निषेध गरिरहेको बेला, मिडिया जगतले मलाई निषेध गरिरहेको बेला साथीहरूले मेरो नाम लिए भने त्यसको लागि म धन्य छु, धन्यवाद दिन्छु। तर म चाहिँ भौतिक र आत्मगत स्थिति नबनिकन राजनीतिक जगतमा हाम फालियो भनेदेखि पछि हट्न विवश हुनुपर्छ भन्ने चिन्तनबाट हिँड्छु। जस्तो रविन्द्र मिश्रको हकमा त्यो भयो होइन, साझा विवेकशीलका अनेक कुराहरू आए।
एक खालको आत्मघाती नै जस्तो भयो उहाँका लागि। उहाँको राजनीतिक यात्रा उहाँले कसरी बुझ्नुभयो, समीक्षा गर्नुहुन्छ अर्कै कुरा हो, तर अहिलेको परिदृश्यमा उहाँलाई हेर्ने हो भने त्यो उहाँले आत्मघाती गर्नुभयो भन्ने नै मान्छेले निष्कर्ष निकालिराखेको देखिन्छ।
अब उहाँहरू त जस्तो उहाँ त अब राजनीतिक व्यक्ति हुनु भएन, सिद्धियो कुरा। तर अब यहाँ त विमलेन्द्र निधि र प्रकाशमान सिंह समेतको, यता शशाङ्क र रामचन्द्र पौडेलहरू समेतको जुन गलत भूमिका हामीले देख्यौँ। अब अर्को रामचन्द्र पौडेल, अर्को विमलेन्द्र प्रकाशमान किन बनाउन खोज्दैछन् साथीहरू, म त्यो बुझ्दिनँ। त्यसकारण अहिले हामीले भनेको एउटा वस्तुगत र आत्मगत राजनीतिक एउटा धरातल निर्माण गर्ने चरणमा अहिले हामी छौँ। किन राजनीति नेपालमा राजनीति रहेन नि त, नेपालमा राजनीति व्यवसाय रह्यो। यसलाई पहिला हामीले राजनीति बनाउनु पर्यो। राजनीतिले मात्रै समाज बदल्छ, यो राजनीति होइन, धन्दा हो। यो धन्दाले कहाँ समाज बदलिन्छ र?
र त यो धन्दा विरुद्ध अब एकजुट भएर उठ्नु पर्यो, राजनीति गर्नु पर्यो भन्ने अपिललाई तपाईँ कसरी लिनुहुन्छ?
अब म त्यहाँ अहिले अब त्यो गर्ने हो भने त पहिला आफू बदलिनु पर्यो। म समाज बदल्न चाहन्छु, मै बदलेको छैन भने कसरी समाज बदल्छु त? अहिलेको समस्या त्यो हो नि त। प्रचण्डहरूले कम्युनिस्ट पार्टी भने उनीहरू आफै कम्युनिस्ट थिएनन्, गैर कम्युनिस्ट थिए। शेरबहादुरहरूले डेमोक्रेट क्रेसी भने उनीहरू आफै डेमोक्रेट थिएनन्, उनीहरू काङ्ग्रेस मात्रै थिए नि त। यिनीहरू क्यारिस्ट मात्रै हुन्। त्यस्तै अर्को क्यारिस्ट जसको नाम सुरेन्द्र केसी राखे पनि कुनै अर्को राखे पनि होइन। अब अहिले विमलेन्द्र निधि, अर्को प्रकाशमान सिंह, रविन्द्र मिश्रमा नजाउँ न, आफैलाई चाहिँ उदाहरण बनाऊ। त्यस्तो अर्को एउटा राजनीतिज्ञ आजको समाजको माग होइन। आजको समाजको माग भनेको चाहिँ त्योभन्दा बेग्लै प्रवृत्तिको राजनीतिज्ञ र नेतृत्व आजको समाजको माग र अपेक्षा त्यो हो। अब हामी हाम फालौँ अनि त्यो अनुसारको आचरण हामीले दिन सकेनौँ भने प्रकाशमान सिंह भइँदैन। कत्रो बाबुको बदनाम गरे त प्रकाशमान सिंहले, यही कुरा विमलेन्द्र निधिले गरे, सुरेन्द्र केसीले पनि त्यो गर्ने हो, त्यो सम्भव हुँदैन, त्यो गर्नु हुँदैन। किनभने व्यापक मान्छेमा निराशा जान्छ नि त। अब अहिले जुन मान्छेलाई चलाएर हिँडिराखेका थिए प्रकाशमान विमलेन्द्र, त्यो मानिस कति निराश भयो त। लौ त भने प्रदेश 2बाट नै इरेभेलेन्ट गराइदियो भने त विमलेन्द्र निधिले त अब आफ्नै निर्वाचन क्षेत्रमा फेरि जित्ने सम्भावना म देख्दिनँ। यही कुरा प्रकाशमान सिंहको। अनि अर्को सुरेन्द्र केसी अहिले परिकल्पना गर्ने बेला भएको छैन। हामीले आत्मगत र भौतिक स्थिति निर्माण गर्ने त्यो अभियान, त्यो विचार, त्यसका पूर्वाधारहरू के हुन सक्छन् त्यसमा विमर्श चलाउनुपर्छ हामी।
भनेपछि त्यो अभ्यास गरिराखेर गतिविधि गरिराखेका, यो सोचिराखेका र केही न केही गर्नुपर्छ भनेर लागिरहेका तपाईँलाई अपिल गर्ने ती साथीहरूलाई के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई पहिलो त म कृतज्ञ छु, धन्यवाद दिन्छु। आफ्नो मोर्चामा जुटौँ, डटौँ र लड्दै गरौँ न। एक दिन हामी उपयुक्त बिन्दुमा फेरि भेट भइहाल्छौँ, किनभने हाम्रो यात्रा एउटै हो र हामीले नेपाली समाजलाई बदल्न चाहेको हो। सगरमाथामा चढेका उक्लेका यात्रुहरू जुनसुकै समय र बिन्दुबाट अघि बढे पनि लक्ष्य त सगरमाथै हो। तर सगरमाथा आरोहीहरूको सन्दर्भमा के भनिन्छ भने आरोहणभन्दा अवरोहण जटिल हुन्छ। त्यसकारण हामीले पासाङ लामो सगरमाथा आरोहण गर्न सफल त भइन्, तर उनी अवरोहण गर्न सकिनन्, त्यसै कारण त्यतै उनी हराइन्। अवरोहण महत्त्वपूर्ण कुरा हो। मैले राजनीतिक दल खोलेँ भन्न त के छ, जम्मैले सक्छन्, तर त्यसलाई निर्वाह गरेर देखाउन सजिलो हुँदैन नि। प्रचण्डलाई जनयुद्ध गर्न के थियो र, कति सजिलो थियो। भारतमा तालिम हुन्थ्यो, सम्पूर्ण कुराहरू थिए, यहाँ गौडा गौडामा फटाएर बेइमानहरू थिए, साधन स्रोत आपूर्ति गर्थे, तर जनयुद्धको परिणाम त नेपाली जनताले भोग्न पाएन नि। अब यस्तो जनयुद्धको के अर्थ छ ल भनौँ त? अहिले जनयुद्धले यिनीहरू भन्छन् संहिता ल्यायौँ, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, अनि के नेपालीहरूको पोल्टामा चाहिँ के पर्यो त?
यसले मुलुकलाई कहाँ पुर्यायो भन्ने कुरा पनि छ।
अनि के भयो त यसबाट?
के स्थिति भयो मुलुकको, यो ल्याएर गर्व गर्ने चिज आयो कि आएन भन्ने प्रश्न त छ अहिले।
अनि के यसबाट के भयो? अनि त्यस कारणले जनयुद्ध लड्नुभन्दा पनि महत्त्वपूर्ण कुरा जनयुद्ध अनुरूपको हेर त अब जनयुद्ध लडेका एउटा लडाका अब आज संसारव्यापी उपचार गरेर 2 करोडको हिमालयन एयर्स चढेर काठमाडौँ आइपुगे र दावा ठोके म अब महासचिव हुन्छु पार्टीको।
महासचिव हुन्छु।
अनि वर्षमान पुन अनि त्यसको के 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 छ त अब?
म सर्वहारावर्गको नेता। अब यस्तो छ, 2.5 करोडको उनी प्लेन चार्टर गरेर आइपुगे।
अनि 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 यसका लागि त अनि हो, यसको दबाई
अब यसको दबाई के हो त डाक्टर साहब? यसको ओखती के छ?
त सबभन्दा पहिला यसको दबाई के भने रोग के लागेको भनेर पहिला पत्ता लाग्यो। म चाहिँ त्यो बाटोमा छु। घापा सुई हानिदियो भने अनि निको भइहाल्छ त, रियाक्सन हुन्छ त्यहाँ त। यो किन आयो भन्ने सबभन्दा मैले त 52 सालमा पिएचडी गरेँ। यिनीहरू कम्युनिस्ट हुन्, ठगहरू हुन्, यिनीहरूले ब्रान्डको रूपमा प्रयोग गरेर मान्छे मरवाउने अनि आफू धनी हुने, हिमालयन चार्टर चढ्ने भनेको त्यो 52 सालमा मैले पर्गेलेको चाहिँ अन्तर्वस्तु हो। तर सुरेन्द्र केसीको किताबै पढ्नु हुँदैन भनेर लगाइदिए, कार्यकर्तालाई पनि हो कि भन्ने लागेको खान्छन् कुदो। अब मैले त भनिदिएको छु त बाबा यिनीहरू ठग हुन् है यिनीहरू,
नलाग, यसरी जीवन बर्बाद नगर,
मैले त आज भने हो र।
किताब पढ्नै दिएनन्।
अब कि अब त्यहाँ दोकानमा बसेको हुन्छ एउटा केटो, कुन कुन छ कम्युनिस्ट आन्दोलन किताब? कम्युनिस्ट आन्दोलनमा मेरो बाहेक अरूको किताबै हुँदैन, फेरि 7वटा छन् मेरा। जता गरे पनि सुरेन्द्र केसी हुन्छ, सुरेन्द्र केसी बाहेक दिनुहोस् न भन्छ गुरिल्ला, छैन अर्को, त्यसो भने पढिदिनुहोस् भनेर ऊ अगाडि बढ्छ। मार्क्सको ठेली मात्रै पल्टाउँछ। नेपाली समाज मार्क्सको ठेली पढेर बुझिने कुरा हो र? नेपाली समाज बुझ्नलाई त नेपाली मार्क्सवादीहरू पढ्नु पर्यो, त्यसको नाम सुरेन्द्र केसी हो, त्यो पढ्नै हुँदैन भनिदिएको छ।
होइन होला डाक्टर साहब, तपाईँले अलि बढी नै आग्रह व्यक्त गर्नुभयो कि पुस्तक पसल अगाडि नै बसेर सुरेन्द्र केसीको किताब नपढ्नु नि भन्छन् त गुरिल्लाहरू।
ल हेर, नो नो, त्यो त्यसरी भन्ने हो भने त मेरो होइन, सर्वे गरौँ न, मेचीको, बिर्तामोडको, दमकको, पोखराको, काठमाडौँको 4वटाको त पुस्तक पसलको नाम भनिदिन सक्छु म अहिले नै। यहाँबाट सुरेन्द्र केसीको किताब जाँदो दमकमा एउटाले के गरेछ भने सुरेन्द्र केसीको किताब पोको पारेछ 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 पारेछ, पछि एक कपी पनि बिक्री भएन भनेर जस्ताको तस्तै काठमाडौँ पठाइदियो। किताब आउट अफ मार्केट भइसक्यो, तर एउटा पोको यहाँ देखियो। कसरी यस्तो भयो भन्दा यस्तो यस्तो भयो भन्ने कुरा भयो। बिर्तामोडको त एउटा किताब बेच्ने पसलेले मलाई नै भन्यो, सबैका किताब बिक्री हुन्छन्, तपाईँको चाहिँ किताब किन बिक्री हुँदैन केसीजी भन्यो। बिर्तामोडकै होइन, भाइको घर बिर्तामोड होइन, त्यो पसलेको नाम भनिदिउँ म।
हो डाक्टर साहब, नभनौँ न, व्यक्तिको नाम किन भन्नु,
अनि त्यस कारण यो पुष्टि कुरा हो यो। त्यसो गरी गरिकन उनीहरूले बौद्धिकतामाथि चाहिँ आफ्नो स्वार्थ लादे, त्यसपछि आजको स्थिति आइपुगेको छ। यो पोखरामा एउटाले ठ्याक्कै यही गर्यो, सुरेन्द्र केसीको त किताबै नबेच्ने भनिदियो। त्यस कारण अहिले कम्युनिस्ट आन्दोलनसम्म मेरा 7वटा किताब अहिले सबै 7वटा किताब आउट अफ मार्केट छन्, बजारमा पाइँदैन।
बजारमा पाइँदैन,
म पनि ठिकै छ भने चुप लाएर बसिरहेको छु। तिमीहरूलाई सुरेन्द्र केसी बोझ हो भने मलाई यसो सोचमा त छु, तर हेर न त सुरेन्द्र केसी माइनस पनि तिमीहरू कसरी गुल्जार हुँदो रहेछ एकचोटि ट्राई गर न भनेको छु मैले।
त्यसलाई रिप्रिन्ट गर्ने सोचमा हुनुहुन्न।
किनभने अनमोल कृतिहरू कम्युनिस्ट आन्दोलनका अप्रकाशित दस्तावेजहरू त मैले मात्रै बजारमा ल्याएको छु नि त, मैले मात्रै कम्युनिस्ट आन्दोलनको वास्तविक अनुसन्धान गरेको छु नि त। यिनी कम्युनिस्ट आन्दोलनको कर्कपेट्रिक हुँ म। कर्कपेट्रिक भनेको नेपालको पहिलो इतिहास लेखक हो। नेपाली इतिहास लेख्ने पहिलो विदेशी लेखकलाई चाहिँ विलियम कर्कपेट्रिक भन्छन्, जसले an account of the kingdom of Nepal भन्ने 1811मा प्रकाशमा ल्याए, त्यो हुँ म। अनि यसैलाई इग्नोर गरेर कुनै इतिहास लेखिन्छ नेपालमा? कहिले पनि लेखिँदैन त्यो। आगामी कुनै शताब्दीमा माइनस सुरेन्द्र केसी नेपालको वाम इतिहास लेख्न सकिँदैन, सम्भव हुँदैन त्यस्तो। तर त्यो कुरा मेरो बारेमा मैले नै भन्नु पर्यो। Self recommendation is not good. आफ्नो बारेमा आफैले कहिले पनि भन्नु हुँदैन। तर कस्तो कृतज्ञ समाज छ यो, आफ्नो बारेमा मैले आफै भन्नु पर्यो, किनभने यो जालिम छ, भन्दैन अरूलाई ऊ।
यो जाली समाजको जाली चरित्र विरुद्धको चिरफार हो तपाईँको।
बस त्यो मैले भनिदिनु पर्यो।
यसरी बुझौँ। फेरि डाक्टर साहब सुरेन्द्र केसी आफ्नो व्याख्या गर्छन्, आफ्नै अन्तर्वार्तामा बसेर भन्ने खालको कुरा पनि आउन सक्छ। डाक्टर साहबलाई यहाँभन्दा उता अरू कुरा मूल्याङ्कन गर्न दर्शक श्रोताहरूलाई गरिराखेकै छन्। डाक्टर साहबलाई हेर्ने एउटा दृष्टिकोण बनिसकेको छ। डाक्टर साहबले पनि समाजलाई राम्रो चिन्नु भएको छ, त्योभन्दा धेरै कम्युनिस्टहरूलाई चिन्नुभएको हुनाले आज जनताले बुझ्ने अवसर पनि पाएका छन्। यो बताइरहनुपर्छ डाक्टर साहब, आफ्नो न्याय आफूले खोज्ने हो भन्ने त कम्युनिस्टहरूको चरित्र हो, सङ्घर्ष आफैले गर्नुपर्छ भन्ने कुरा हो।
अब खोजौँ त्यसो भने।
अब कम्युनिस्टहरूले खोज्लान् बिस्तारै किताब अब बजारमा, त्यो आफ्नो ठाउँमा छ। तर डाक्टर साहब, यो समग्रमा दुःखलाग्दो परिस्थिति नै हो राजनीतिका लागि र 21औँ शताब्दीको नेपाली राजनीतिको यस्तो खालको चिरफार गर्नुपर्ने भन्ने कुरा चाहिँ यो दुःखलाग्दो कुरा हो। यसलाई सुखमा बदल्नका निम्ति चाहिँ के गर्नुपर्छ त?
भन्दा राजनीति नै गर्नुपर्छ, त्यो कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ कुरामा डाक्टर साहबले कान खसाउनु भयो। किनभने राजनीति गर्नका निम्ति वस्तुगत स्थिति तयार छैन पनि भनिराख्नु भएको छ। फेरि परिस्थितिले चाहिँ धेरै डाँडा काटिसक्यो, हामी धेरै पछाडि परिसक्यौँ राजनीति बिग्रेको हुनाले भन्ने निष्कर्ष पनि आइराखेको छ। के हो त विषय बताउनुहोस् त।
होइन, यो त समयभन्दा पहिला कुनै समाज परिवर्तनको कुरा गर्नु उग्र वामपन्थ भनेकै त्यही हो नि त। विद्यमान परिस्थिति पनि भएको छैन भन्नु उग्र दक्षिणपन्थ हो भनेदेखि नहुँदै बल गर्नु फेरि उग्र वामपन्थ हो। त्यसकारण परिपक्व वातावरण निर्माणको लागि अथक प्रयास चाहिँ जारी राख्नुपर्छ र निराश हुनु हुँदैन।
अहिले प्रयास भएका छन् कि छैनन्, पाउनुहुन्छ?
अनि यो नै प्रयास हो नि त। त्यसो भने म यो के गरिरहेको छु त, अरू साथीहरू के गरे, किन उनीहरू सुरेन्द्र केसी भन्छन् त, त्यो नै प्रयास हो नि त।
भनेपछि प्रयास चाहिँ पर्याप्त भइराखेका छन्, चौतर्फ भइराखेका छन्।
उनीहरूलाई ठुलो चासो छ, चिन्ता छ होइन, सबै कुराहरू छ। तर मैले भने त्यो उग्र वामपन्थ हुन्छ, फेरि समयभन्दा यता समयभन्दा उता चाहिँ उग्रपन्थ हुन्छ त्यो। म चाहिँ मध्यपन्थमा विश्वास गर्छु। मध्यपन्थ भनेको गौतम बुद्धको मध्यम मार्ग हो त्यो चाहिँ। Of any kind extremism is not good. सम्यक भोजन, सम्यक बोली, सम्यक व्यवहार त्यो चाहिन्छ। त्यसले मात्रै मान्छेलाई ठिक ठाउँमा पुर्याउँछ। जस्तो हाम्रो यो प्रचण्डहरूले यो जनयुद्ध गरे, सिपी मैनालीहरूले झापा विद्रोह गरे। अब अहिले हेर त बिचरा, अब केपी ओलीले चाहिँ हत्याकाण्डको त विरोधी हुन् नि केपी ओली त, हत्यारा भनिदिइरहेछ, अहिले पनि छोडिरहेको छैन झापा विद्रोहले। स्वयं सिपी मैनालीले करेक्सन गरेर हत्या ठिक होइन भनेर जनसङ्घर्षमा राजनीतिलाई लिएर आएका थिए।
लिएर आएर त्यो परिस्थितिमा कतिपय उग्र वामपन्थी भड्कावहरूमा गल्ती गरियो पनि भनेका छन्, उनले रियलाइज गरेका पनि छन्।
सम्पूर्ण कुरा भनेर गरेर सारा गरे। अब अहिले हत्यारा भनेर टाउको कट्टा भनिदिएछ। त्यसमा पनि सबैभन्दा ठुलो विरोध चाहिँ केपी ओलीकै हो।
जुन टाउको काट्ने आन्दोलनका कट्टर विरोधी हुन् केपी ओली।
अब उनले टाउको कट्टामा लगेर हालिदिरहेछ। उग्र वामपन्थले यसरी मान्छेलाई चितोर्छ। अब हामीले पनि कुनै एउटा उग्र वामपन्थको शैलीमा आफूलाई पुर्यायौँ भने, उग्र दक्षिणपन्थी बाटोमा हामी पुगिदियौँ भने त्यसले भोलिको पिँढीको लागि गलत नजिर दृष्टि। अहिले मान्छे निराश हुन्छ। मैले बाटो बिराएँ भने त कमसेकम करोड मान्छेमा निराशा आउँछ होला भन्ने लाग्छ मलाई। मैले बाटो बिराउनु हुँदैन, मलाई त्यो सुविधा छैन। I can't do that.
कतै यो दृष्टिकोणले तपाईँलाई यथास्थितिवादी बनाउँछ कि डाक्टर साहब?
होइन, म यथास्थितिवादी छैन, म यथास्थितिवादी छैन।
होइन, जनता निराश होलान् भोलि, एउटा खालको आशा जागृत गर्न नसकिएला, किनभने समाजको चरित्र यस्तै छ, मान्छेको चरित्र यस्तो छ, हाम्रा चेतना र हाम्रा व्यवहारहरूको सन्तुलन छैन, सही किसिमको दृष्टिकोण पनि पैदा भइसकेको छैन। त्यसो भएको हुनाले अब हाम फाल्दा निराशा ठुलो पैदा हुन्छ कि भन्ने जुन तपाईँको एउटा पवित्र भावना छ, संवेदनशील पनि छ यो कुरा, तर यो त्यो भावना र त्यो संवेदनशीलतालाई कायम राखेर पर्ख र हेर गरिराख्दाखेरि कतै तपाईँलाई यथास्थितिवादी समस्याले ग्रस्त त गर्ने होइन भन्ने प्रश्न।
होइन, निराशा दिनुभन्दा, जस्तो झापाबाट निराशा दिनुभन्दा, जनयुद्धबाट निराशा दिनुभन्दा यो नै प्रोग्रेसिभ हो।
बरु यथास्थिति नै ठिक हो,
किन अस्ति विजय पाण्डेले राम्रो तर्क निकाले नि त, बेइमान प्रतिगामी
ठिक कि उनले भन्दा
बेइमान क्रान्तिकारी भन्दा अनि इमान्दार प्रतिगामी ठिक हो कि भन्ने कुरा जुन निकाले नि त, त्यो इन्ट्रेस्टिङ कुरा आयो त्यो।
निकै राम्रो छलफल भएको थियो त्यहाँ,
त्यसकारण यो अब भनौँ प्रचण्डहरूले जनयुद्ध गरे, ठुलो कुरा गरे नि गर्नु त। अनि एमाले धनयुद्ध गर्यो काठमाडौँमा बसेर। त्यो समय हेर्दा त बिराने, ऊ जनयुद्ध गर्दैछ, यिनीहरू धनयुद्ध गर्दैछन्। जनता आकर्षित भए, जनयुद्धवादीलाई नै पहिलो संविधान सभामा मतदान गरे,
ठुलो दल पनि बनाइदिए।
ठुलो दल पनि बनाइदिए। तर उनले जस्तो राजनीतिक हरकत देखाए होइन रहेछ भने फरक फर्केर धनवादीलाई नै काङ्ग्रेस र एमालेलाई नै लावण्य देशको नवराज बनाइदिए। जिरो भयो प्रचण्डको जनयुद्ध। अनि उनीहरू अहिले चाहिँ आत्मरति कहाँ गर्छन् भने हामीले नै सङ्घीयता ल्यायौँ, हामीले नै धर्मनिरपेक्ष ल्यायौँ, हामीले नै गणतन्त्र ल्यायौँ। गणतन्त्र त ल्यायो, तर कस्तो प्रवृत्ति विकास गर्यो त, के परिणाम भयो त, के अर्थ भयो भने नि
डाक्टर साहब यस्तै नि अर्थ बिनाको धेरै कुराहरू भइराखेको छ। डाक्टर साहबले राम्रो कुरा गर्नुभयो, किनभने अतिरञ्जित र अति उत्तेजित कुरा गरेर समाजलाई उथलपुथल गरेर निराशा र धोका दिने भन्दा बरु यथास्थितिको गतिलाई नै एउटा खालको सही ढङ्गले निष्ठा र इमान्दारीबाट प्रगतिशील बाटोमा लानु कुरा महान हुन्छ भन्ने डाक्टर साहबको जुन कुरा छ, यो पनि एउटा मननयोग्य कुरा छ, सबैले सोच्न लागेको कुरा छ।
निष्ठा र इमान्दारिता साथ प्रगतिशील बाटो दिउँ भन्ने
तर तीव्र गति खोज्ने नेपाली समाजको रहर ठाउँमा पुगेपछि धोका खाने कर, यो त हामीले भोगिआएको कुरा हो। त्यसो गर्दा फेरि यो अर्को रहरले कहाँ पुर्याउँछ भन्ने त्रास चाहिँ हाम्रा अगाडि छँदैछ। डाक्टर साहबले यसलाई पनि सन्तुलित ढङ्गले मध्यमार्गी दृष्टिकोणबाट राखिराख्नु भएको छ। यो सँगसँगै अर्को के कुरा आइराखेको छ भने अब यो कुराकै गतिबाट एक पाइलो पनि सर्न सकिँदैन। यही परिपाटी र प्रवृत्तिबाट त समाज र राष्ट्र एक पाइलो पनि अगाडि बढ्न सक्दैन। अरू 100 वर्ष यस्तो हुनेवाला छ तपाईँले भन्नुभएको छ। अब 100 वर्ष यही चेपुवामा बसिरहने त भन्ने प्रश्न पनि छ नि त डाक्टर साहब, कसो गरौँ त यो समस्याबाट मुक्ति त चाहिएको छ नि फेरि,
होइन। त्यसो भने क्यास्ट्रोले भने जस्तो त्यसमा मैले भनिसकेँ अनि त्यो त त्यसमा मैले धेरै व्याख्या गरिसकेँ। त्यो चाहिँ अब अहिले हाम्रो नियतिको रूपमा उपस्थित छ। यदि हामीले यो नियति बदल्न चाहेको हो भनेदेखि समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको कम्युनिजम होइन, फेरि समाजवाद भनेको उत्पादन, आत्मनिर्भरता, जागरण, सङ्गठित, त्यो अहिलेको नेपालको समाजवाद भनेको।
जुन प्रचण्डका दस्तावेजमा छ पनि, कार्यान्वयन नगरे पनि।
अब हामीले फेरि त्यस्तो उनले त त्यो
झुप्रामा जान्छु उत्पादन गर्छु भन्छन्, यता लुँड्याको लुँड्याइ गर्छन् ठेकेदारसँग मिलेर, उनको यो रोग भयो फेरि
होइन, त्यो त उनले त जनयुद्धलाई चाहिँ विद्रूप बनाइदिने कार्यशैली उनको त्यो।
धनयुद्धमा रूपान्तरण गरिदिइसके उनले।
यस त्यो त मैले हेरेँ, त्यो ब्याड, त्यो त कुरा नबुझ्नेका लागि अब हामीलाई त्यो केही पनि आकर्षक छैन।
तर दस्तावेजमा त फेरि आकर्षक छ कुरा त।
मैले पढेँ नि त्यो पुरै त्यो जनयुद्धलाई विद्रूपीकरण गर्ने भन्नुपऱ्यो, त्यो एउटा चाहिँ दुःस्वप्न मात्रै
अनि ठिक छ, यिनका दस्तावेजमा नजाउँ, खालि मुक्ति त चाहिएको छ भन्ने प्रश्नमा डाक्टर साहब।
हो। मुक्ति चाहिएको छ भने अब हामीले के गर्नु पर्यो भनेदेखि क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। यो बाटोबाट नेपाली समाज अझ अप्ठ्यारोमा जान्छ। मृत्यु भनेको थियो, किन मृत्यु पनि एकैचोटि हुँदो रहेछ क्या। मृत्युले पनि यस्तो किसिमले चाहिँ मृत्युको दर्शनमाथि पनि मैले चाहिँ विचरण गरेँ। मर्छु भन्दैमा मरिने होइन रहेछ क्या, बाँच्छु भन्दैमा बाँचिने पनि होइन।
होइन,
तर प्रकृतिले यस्तो किसिमको एरेन्जमेन्ट गरेको हुँदो रहेछ मृत्युको लागि पनि बाँच्ने सयौँ बाटाहरू दिँदो रहेछ उसले। म मृत्यु सिकाउँछु भन्छ नि रजनीशले, के भनेको होला भन्थेँ म। मृत्यु पनि एउटा उत्सव हो भन्छ उसले। छक्क पर्थेँ यो के रहेछ भनेर। त दर्शन थुप्रो छन्, मृत्युको दर्शन छ, जीवनको दर्शन छ, क्रान्तिको दर्शन छ। अहिले यहाँ हामीले भन्नुपर्ने कुरा चाहिँ के भने, त्यसो भने हामीले चाहिँ गलत बाटो छोडौँ न त, गलत प्रतिनिधित्व मात्रै पठाउन छोडौँ न त, एउटा सुरुवात भइहाल्छ नि त। यी चारवटा नेतालाई हराइ मात्रै दिउँ न आउने निर्वाचनमा, देखिहाल्छ नि त, रिजल्ट आइहाल्छ नि त, अनि हातोहात आउँदैन
त्यही परिणाम देखिजान्छ, रिजल्ट आइहाल्छ, हातो हात हातो हात आउँछ रिजल्ट। डाक्टर साहब ठिक छ, यो डाक्टर साहबले यहीँनिर मैले रोकेँ किनभने चित्तबुद्धो कुरा आयो, हातो हात रिजल्ट खोज्ने हो जनताको चाहना भने गरौँ न त त्यसो
भने। अनि 9 महिनाको त कुरा, अझ वैशाखकै कुरा हो।
भन्ने
चुनाव गरिनुहोस् भने खबरदार भनौँ न, यी यो सुकेको चाक लिएर बालुवाटारमा बुरुक बुरुक ठाडो यसो गर्थे नि, कहाँ गए त तिनीहरू? प्रतिगमन चुनाव नगर्नु, केपी ओलीले चुनाव घोषणा भनेको नगराउने चुनाव हो भन्थ्यो होइन रामकुमारीहरू। अब अहिले आफू रामकुमारी चाहिँ सत्तामा छन्, फेरि किन चुनाव नहुन गइराखेको छ त वैशाखमा? त्यो ठगी होइन यो।
ठगियो।
अनि बोल्न भाइ यसको लागि भने हो मैले
डाक्टर साहब ठिक छ, यो बडा राम्रो डाक्टर साहबले सठिक ठाउँमा जनताले बुझ्ने गरी विषयलाई दिनुभयो। यी परिणामहीन गतिविधिहरू अहिलेका परिणामहीन नै भन्नुपर्छ। यी राजनीतिक प्रक्रियाहरूमा राष्ट्रिय सभाको चुनाव हुँदैछ, शून्य समय पनि हिजोदेखि लागू भयो, तर यसले जनतालाई छोएन। यो राष्ट्रिय सभाको चुनावले नेपाली आम सञ्चारलाई र आम समाजलाई त्यति साह्रो छोएको देखिएन। यो राष्ट्रिय चुनाव सभाको चुनावबारे किन यस्तो बेमतलबी स्थिति भइराखेको छ डाक्टर साहब? निश्चित निश्चित पार्टी र नेतालाई छोएको होला, तर आम रूपमा यसले समाजमा सर्वसाधारण नागरिकलाई यसले कुनै पनि प्रभाव पारेन र त्यत्रो ठुलो सामाजिक बहस पनि बनिराखेको देखिँदैन। यो राष्ट्रिय सभाको निर्वाचनबारे के भन्नुहुन्छ र किन यस्तो भइराखेको छ?
होइन। त्यो त पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। राष्ट्रिय सभा त हामीहरू जस्तो मान्छे जाने हो नि त।
राष्ट्रिय सभाको चुनाव छ अरे गरून् न, प्रचण्डले गरून्, शेरबहादुरले गरून् भने जस्तो
अब त्यो थाहा छ त्यहाँ को पुग्छ भन्ने मान्छेलाई थाहा छैन। ल अहिले राष्ट्रिय सभाको अध्यक्षको अनुहार हेरौँ, उनको चरित्र हेरौँ, प्रतिनिधि सभाको स्पिकरको अनुहार हेरौँ, उनको चरित्र हेरौँ, अनि त्यहाँ किन कोही जाने कुरालाई नेपाली जनताले विषय बनाउँछ?
विषय बनाएन, राष्ट्रिय सभाको बारेमा विषय नै बनेन अहिले।
अनि किन बनाउँछ? त्यहाँ त अहिले कमल कोइराला जाने भनौँ, मोहन चन्द्र अधिकारी जाने भनौँ त
यो धेरै मिडियालाई राष्ट्रिय सभाको चुनाव हुँदैछ, शून्य समय लागू भएको छ भन्ने पनि थाहा छैन।
के मतलब मैले त अहिले सुने लु त्यहाँ कमल कोइराला जाने अरे भनौँ, मोहन चन्द्र जाने अरे भनौँ, सिद्धिलाल सिंह जाने अरे भनौँ, मोदनाथ प्रसिद्ध जाने अरे भनौँ, पाका जो काङ्ग्रेसहरू छन् ती काङ्ग्रेसहरू चाहिँ त्यहाँ जाने अरे भनौँ न, अनि पो त्यसको माहौल चाहिँ तात्तिन्छ त। अब त्यहाँ सबैलाई थाहा छ को पुग्छ को पुग्दैन। अब तिनै अहिले यिनीहरूले त्यो देवकोटा भन्नेलाई के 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 गरेर त्यहाँ पुर्याए, ती को हुन् भन्ने मान्छेलाई थाहा छैन र। अहिले जुन प्रदेशमा जो हाम्रो माधव कुमार नेपालले प्रमुख बनाएर पठाए ती को हुन् भन्ने थाहा छैन र हामीलाई। त्यसपछि यो चाहिँ आकर्षणको विषय नै बनेन, बन्दैन नि।
बनेन।
पात्र मात्रै भएर हुँदैन, पात्रता चाहिन्छ।
यो चुनावले जनतालाई छोएको देखिएन, यो पात्रता नभएका कारणले नै यो भएको हो।
पात्रता महत्त्वपूर्ण कुरा हुन्छ। त्यही पद ऊ थरूरले त्यहाँ, ऊ थरूर त्यहाँ नरेन्द्र मोदीले चाहिँ यो के वातावरण एम्बेसडर कि के भनेर चाहिँ अल अफ सडन थरूर भन्ने काङ्ग्रेसका ठुला नेता हुन् त्यहाँका, थरूरलाई पिकअप गरिदिए। प्रश्न उठाए मान्छेले, बीजेपीको एम्बेसडर कसरी भन्ने प्रश्न उठाइदिए। तर थरूरलाई त्यसरी प्रश्न उठाउन सम्भव हुँदैन थियो। मैले अटल बिहारी वाजपेयीको इन्डियन हाउसमा बोलेको एउटा प्रवचन सुनेको थिएँ। उनले त्यति बेर भनेका के थिए भनेदेखि एउटा स्कुल अफ थट लिएर हिँड्थे अटल बिहारी वाजपेयी, किनभने उनीसँग एउटा चरित्र पनि थियो। र उनले त्यस बेला उनले के भनेको थियो भने, आज प्रसङ्गले त्यो मिल्यो पनि, मैले आफ्नो बारेमा कुरा भन्ने कुरा कस्तो हो भन्ने भइरहेको थियो। अटल बिहारी वाजपेयीले त्यहाँ उनी त्यति बेला उनले के भनेको थियो भने, मान्छेलाई दबाउन त सकिन्छ तर अटल बिहारी वाजपेयीलाई नै चाहिँ दबाउन त्यति सजिलो छैन भनेको थियो क्या उनले। र हाउस सिंह हाउसले नतमस्तक भएर त्यो कुरा सुनेको थियो, बर्दास्त गर्छ के भन्छ त्यसलाई, स्वीकार्नु परेको थियो, सहनु परेको थियो नेपालीमा। त्यो अटल बिहारी वाजपेयीको व्यक्तिलाई भन्न सुहाउने कुरा त थिएन, तर मुझे नहीं दबाया जा सकता, उनमें से मैं नहीं हूँ भनेको थिएँ उनले। सिंहको हाउस चाहिँ शिर निहुराएर बसिरहेको थियो। कतिपय विचार, कतिपय व्यक्तित्व त्यति सजिलै दबाउन सकिँदैन। त्यसकारण त्यो किन त भन्दा अटल बिहारी वाजपेयी नामै त्यस्तो भयो, नामै काफी छ भने जस्तो भयो।
उनको योगदान र सङ्घर्षको कुराले नै त्यो त्यसरी स्थापित गरिदियो, उनको व्यक्तित्व नै त्यसरी स्थापित भयो।
मतलब उनको चरित्रै एकदम उच्च के, प्रश्नै कसैले उठाउन नसक्ने, न भ्रष्टाचारमा, न पदमा, न अरू कुरामा। र गठबन्धनको संस्कृतिलाई सफलतापूर्वक परीक्षण गर्ने नै भारतीय राजनीतिमा अटल बिहारी वाजपेयी थिए र त्यही गठबन्धनको संस्कृति सफल बनाए भन्ने दृष्टान्तलाई प्रयोग गरेर त्यहाँबाट नरेन्द्र मोदी उदय भएका छन्। एक्कासी नरेन्द्र मोदी कहाँ उदय भएका छन्, तर फाँसीवाद हाबी छ नरेन्द्र मोदीको राजनीतिभित्र। त्यो जुन बीजेपीको एसेट हो त्यो अवसान हुने सम्भावना छ अब, किनभने पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। नरेन्द्र मोदी पात्र त भए तर पात्रता भएन, यो खतरा छ त्यहाँ। त यो सब कुरालाई चाहिँ संयोजन गर्ने गरिको परिवर्तन आजको नेपालको लागि आवश्यकता हो भन्ने मेरो त्यो हो बाटो।
डाक्टर साहब त्यो बाटो हो, ठिक छ, तपाईँले गजबले उदाहरण दिएर राख्नु पनि भयो। तर अब अहिले यो निराशा जसो यो जुन राष्ट्रिय सभाको निर्वाचनले मानिसलाई छोएन, एक खालको लोकतान्त्रिक परिपाटीको त उच्च अभ्यास हो चुनाव निर्वाचन भन्ने कुरा, यसैले नेपाली समाजलाई र जनतालाई छोएन भने के को सङ्केत हो यो भन्ने त आयो त विषय।
होइन, यो त अब अहिले भनौँ न, अहिले हामी अझै पनि हामी चाहिँ के भने एउटा सङ्क्रमणको चरणमा छौँ। हामी केही कुरा खोज्दैछौँ, किनभने लोकतन्त्रले जे कुरा दिन्छु भनेको थियो, जनयुद्धले जे कुरा दिन्छु भनेको थियो, त्यसमा ठुलो धोका भयो, दिएन त्यसले। लोकतन्त्र भनेको त सँगसँगै सांस्कृतिक र आर्थिक अधिकारको सुनिश्चितता हो। हामीले लोकतन्त्र पायौँ, त्यसलाई चाहिँ हामीले अभिव्यक्तिको स्वतन्त्रता, दल खोल्ने स्वतन्त्रता भित्र मात्रै सीमित राख्यौँ। लोकतन्त्रको त्यो सङ्कीर्ण परिभाषा हो, त्यसले त एउटा बृहत्तर जीवन प्रणालीको अपेक्षा राख्छ, जुन चाहिँ मान्छेको सांस्कृतिक अधिकार र आर्थिक अधिकारसँग। आज दिदीबहिनीले बजारमा पुग्नु परेको छ, भाइ छोराले इराकमा गएर मारिनु परेको छ, अधिक दिनसम्म उनीहरूले सहन सक्दैनन्। रेमिटान्सबाट देश चलेको छ, उनीहरू के भन्छ भने मेरो रेमिटान्सबाट त चलेको छ, तर म एउटा मोबाइल लिएर आउँदाखेरि तैँले एयरपोर्टमा हुर्मत लिन्छस् भने यो के हो? यति मात्रै भनेको छ, तर उसले हात उठाएको छैन नि त। हातै उठाउनुपर्छ उसले, के अरे भन्नुपर्छ उसले, त्यो भनेको छैन नि त उसले। जुन दिन उनीहरू त्यो भन्ने ठाउँमा आउँछन्, यो देशको कार्यकारी राष्ट्रपति मै हो।
त्यो दिन पर्खेर बसेको यस, त्यस अर्को उपाय छैन।
त्यस बेला मात्रै समाजमा एउटा तरङ्ग आउँछ, बहस आउँछ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले तपाईँ किताब लेख्दै हुनुहुन्थ्यो, पोहोरको कोरोनाको टाइमदेखि तपाईँले पुस्तक लेख्न थाल्नुभएको, त्यसलाई सदुपयोग गर्नुभयो त्यो समयलाई। अहिले पनि कोभिडको फेरि उच्च सङ्क्रमण दर बढेको स्थिति छ, विशेषतः काठमाडौँ त धेरै नै समस्यामा परेको चर्चा बाहिर आइराखेको छ। त्यो पुस्तक कहाँ पुग्यो र यो कोभिड महामारीबारे रोकथामका लागि सरकारले अपनाएको सुरक्षा योजना के के देख्नुहुन्छ? कोभिड सङ्क्रमणलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? किताब त अझै मोटो हुने भयो, फेरि कोभिडको स्थिति यस्तो छ, तपाईँको किताब कहाँ पुग्यो, कोभिडको अवस्थालाई कसरी हेर्नु भएको छ बताउनुहोस् त।
होइन, किताबको चाहिँ मैले अब यो कोभिडले यो गर्ला भन्ने मलाई लागेको थिएन र कोभिडकै अन्तरालमा त्यो किताब 1000 पृष्ठको लेखेर बजारमा ल्याएर एउटा सन्देश दिने भन्ने अब दुराशय नै भन्नु पर्यो त्यो, किनभने मेरै कुरा थियो त्यो, मेरै बहादुरीको कुरा म त्यसरी त्यहाँ प्रस्तुत गर्न चाहन्थेँ। त्यो महत्त्वाकांक्षाबाट त्यो 1000 पृष्ठको किताब लेखेको थिएँ मैले 120 दिनमा। तर कोभिडले त विश्राम लिने त नामै लिँदैन। त्यसपछि किताबको चाहिँ स्वरूप पनि बदल्यो। मैले कोभिड र मेरो जीवन कथा भन्ने चाहिँ त्यो किताबको नाम थियो। कोरोना भन्ने चल्तीमा थियो त्यति बेला, कोभिड पनि थिएन। कोरोना र मेरो जीवन कथा भन्ने त्यो किताबको नाम थियो। कोरोनाबारे 50%, कोरोना मतलब सङ्क्रमणका जति पनि ऐतिहासिक विगतहरू थिए त्यो जम्मैलाई एक ठाउँमा ल्याउने र 50% थियो, 50% आफ्नो गरेर कोरोना अवधिमा यो निर्माण भएको भन्ने सन्देशको लागि मैले त्यो प्रोजेक्ट बनाएको थिएँ। अब कोरोना त सकिने नामै लिँदैन। अब अहिले पनि कसैको WHO भनेअनुसार त यो लास्ट फेज हो भन्ने पनि छ। अब मरिन्छ कि बाँचिन्छ अहिले पनि ठेगान छैन। त्यसो भएको हुनाले मेरो यो काम अलिकति स्थगन जस्तो भएको हो।
डाक्टर साहब, यो स्थगन भयो, ठिक छ, यो अझै अरू सङ्क्रमण बढिरहेछ, त्यो गर्नु होला, तयारी गर्दै हुनुहुन्छ। तर यो कोभिडलाई रोकथाम गर्नका निम्ति 25 जनाभन्दा बढी भेला नहुने भन्ने सरकारले अहिले निर्देशन गरेको छ। तर यही सरकारले नारायणहिटीमा पुराण लाउन हुने भनेर पुराण लाउन यज्ञ गर्न सती श्राप मोक्ष महायज्ञ के भनेर त्यो यज्ञ लगाउन चाहिँ फेरि अनुमति दिएको छ। र त्यहाँ राष्ट्रपति, प्रधानमन्त्री सबैको उपस्थिति हुने, राजा, पूर्व राजाको उपस्थिति हुने भनेपछि सारा राज्यका संयन्त्र सुरक्षा निकायदेखि लिएर सबैको उपस्थिति फेरि नारायणहिटीमा हुने देखिन्छ यो माघ 19 गते। त्यो यज्ञ यतातिर 25 जनाभन्दा भेला नहुने भन्ने, अर्कातिर यज्ञ गर्न अनुमति दिने, यो मिलेन भन्ने एउटा यही बेला यो किन गरियो भन्ने एउटा कुरा छ। अर्को कुरा यो यज्ञ, यो सती श्राप मोक्ष यज्ञ भन्ने कुरा किन माघ 19 गते नै दरबारभित्र आयोजना गरियो नारायणहिटीभित्र भन्ने छ। यो माघ 19 भनेपछि मान्छे त्यसै डराउँछन्, ज्ञानेन्द्रको विगत सम्झिन्छन्। माथि दरबारभित्रै माघ 19मा यो भनेपछि यो के हो, यो के हो भन्ने खालको एउटा प्रश्न उठेको छ। तपाईँ के भन्नुहुन्छ, किन यसो गर्दैछ सरकार?
होइन, यो त यिनीहरू लाचार छाया हुन्। ओलीको पालामा रामायण महाभारत ठोरी भन्ने कुरा आउँथ्यो नि त।
आउँथ्यो यहाँ, त्यसैको उत्तर हो यो यज्ञ,
अनि अब ओलीले त्यो विधिबाट त्यो सेवा गरेको, यिनीहरूले यो विधिबाट त्यो सेवा गरेको, किन यो भित्र चाहिँ राक्षसी प्रवृत्ति प्रविष्ट छ, उनीहरूलाई थाहा छैन म के गर्दैछु। त्यो राक्षसी प्रवृत्ति प्रविष्ट भएको मान्छेले चाहिँ म के गर्छु भन्ने थाहा पाउँदैन अरे क्या, गर्छ मात्रै तर म के गर्दैछु भन्ने उसले थाहा पाउँदैन।
थाहा पाउँदैन।
यिनीहरूभित्र त्यो राक्षसी प्रवृत्ति चाहिँ प्रविष्ट छ। ओली अब कम्युनिस्ट नेता हुँ भन्छन्, ठोरीको रामायण महाभारतको चाहिँ कथा बुनेर हिँड्छन्, मिल्दैन नि त। अब अहिले म क्रान्तिकारीहरू फलानु भन्छन्,
अझ माओवादीले त यस्ता यज्ञ होमादि के केमा नजानु भनेर निर्देशन महाधिवेशनमा नगर्नु भनेर निर्देशन गरेको छ।
नजानु नगर्नु भनिरहेछ। अब केपी अब
उसका पार्टीलाई त त्यस्तो भनेको छ त्यहाँ।
सेरबहादुर पनि माघ 19 के के भनिरहेछ। अब तपाईँले नै भन्नुभयो कि यस्तो कुरा छ, किन उनीहरूभित्र एउटा राक्षस प्रविष्ट छ, म के गर्छु भन्ने नै थाहा छैन उनीहरूलाई। त्यसपछि त्यो राक्षसी प्रवृत्तिले यिनीहरूलाई चाहिँ नचाहिरहेको हुनाले यिनीहरूले यस्तो गरेका हुन्, यिनीहरू थाहा पाउँदैनन्। होइन भने जुन यो 25-20 को कुरा तपाईँले गर्नुभएको छ, यो विगत एक वर्ष हेर्ने भने सबभन्दा ठुलो भिड भडाका गर्ने त यिनीहरू नै हुन् नि। अब दुर्भाग्यको कुरा, अब प्रचण्डलाई पनि कोभिड भयो, केपीलाई पनि कोभिड भयो, सेरबहादुरलाई मात्रै हुन बाँकी छ। तर उनीहरू गल्दैन नि त, किनभने उनीहरू जिउँदैछन्, जनताका छोराछोरी त गइहाले।
अनि यो माघ 19कै साइज जुराएर त्यो यज्ञ गरियो, यसलाई के भन्नुहुन्छ डाक्टर साहब?
अनि त्यो भूत हो क्या,
यही बेला सतीको शराब मोक्ष गर्नुपर्ने यही बेला चाहिँ किन आयो?
होइन बा त्यहाँभित्र भूत पसिरहेछ नि।
अहिले नै सतीले किन सराप हो यिनीहरूलाई र मोक्ष गर्नु पर्यो?
होइन, अब होइन उनीहरू त प्रचण्ड के अरे राजा ज्ञानेन्द्रसँग सहकार्य गर्ने त मान्छे होइनन् नि त यिनीहरू।
ज्ञानेन्द्र बसेको त बाटो पनि हिँड्नु हुँदैन भन्ने मान्छे हो होइन।
त्यो सहकार्य गराइदिन खोजेको हो त्यहाँ नारायण हिटीमा।
अब यहाँ त ज्ञानेन्द्रले गर्ने मागै 19 गर्ने अनि यिनीहरू पनि आउने भनेपछि त मिलेन कुरा। भनेपछि यो किन गर्छन् त भन्दा त्यहाँभित्र भूत छ, त्यसले अरायो कि तिमी यसो गर, उनीहरूलाई थाहा छैन कि हामी के गर्दैछौँ।
हवस् हवस् डाक्टर साहब, त्यसको परिणाम अब मोक्ष कसरी हुन्छ हेरौँला।
त्यसपछि यो हुन्छ त्यो हेरौँला न।
सतीश्राप मोक्ष होस्, नेपालको भलो होस्, उन्नति होस्, यज्ञ सफल होस्, सबै कुरा सम्पन्न होस् भन्ने कामनासहित डाक्टर साहबले समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।